धरान बस ट्रमिनल यो अन्तिम चरणमै पुगेको जस्तो लाग्यो हैन। जहाँसम्म कामहरू हेर्दा यहाँको फिनिसिङ हैन, यो लाइटहरू राखिसक्नु भएको छ। निकै ठुलो ठाउँ। अहिले चाहिँ काम गर्ने टिमको।
अनुरूपको जुन किसिमका रुमहरू थिए, संरचनाहरू थिए, डिजाइन अनुसारै वेटिङ रुम छ हाम्रो, अटो पार्किङ जोन छ, सेक्युरिटी रुम छ।
ए त्यो भित्रै।
हजुर, त्यो भित्र हाम्रो डिजाइन डिपिआरमा जे चिजहरू थिए त्यही अनुसारको माइनर।
हजुर।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म आइसकेको छु निकै समयपछि धरान बस ट्रमिनल देख्न सक्नुहुन्छ। यहाँ अगाडि बोर्ड राखिएको छ भने काम चाहिँ यति धेरै सम्पन्न भइसकेको छ है। नमुना बस पार्क हैन तयार हुँदैछ धरान 8। र अहिले काम सम्पन्न भइसकेको छैन। अगाडिको यो ट्रेन तयार भइसकेको छ भने यसलाई पूर्ण बाँकी छ, बाटोको काम बाँकी छ। र अहिले के के तयार भइसक्यो भनेर यहाँ भित्र गएर पनि म जानकारी दिनेछु भने अहिले चाहिँ यो बाहिरको दृश्य हो है। कस्तो बन्यो तपाईँहरू पनि भनिदिनु होला। एकदमै नमुना छ, नमुना धरान बस ट्रमिनल निकै ठुलो छ हैन। यहाँ चाहिँ बजार पनि भित्रै रहनेछ है। अहिले भित्रको अवस्था पनि देखाउनेछु। अब बाहिरको अवस्था देखाउँदै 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 भित्र जानेछु। भित्र पनि समग्रमा काम धेरै भइसकेको छ हैन, र उद्घाटन चाहिँ भएको छैन र सञ्चालनमा पनि आएको छैन। र भित्र के के काम बाँकी छ भनेर देखाउनेछु। र यहाँ माथिल्लोपट्टि र तल्लो साइडमा मात्र प्रवेश गर्ने चाहिँ ठाउँ राखिएको छ, किनभने भित्र चाहिँ अब फोहोर मैला हुन्छ भनेर नै होला। अहिले पुरै बन्द पनि छ हैन, र अनुमति लिएर जानुपर्ने हुन्छ। यहाँ बाहिर चाहिँ हामीले कोही देखिएको छैन नि त, त्यही भएर हामी तल्लो साइडबाट जानेछौँ र यहाँको अवस्था देखाउनेछौँ है। अगाडि बाटोको काम बाँकी छ र यो चाहिँ मेन प्रवेश द्वार। र यहाँ पनि अहिले चाबी लाउनु भएको छ, काम भित्र हुँदैछ या बाहिरको कामको लागि हो हैन। यहाँ बसेर नटेकिदिनु होला भनेर नै होला। र एकदमै नयाँ डिजाइनमा यहाँ गमला पनि तयार भएको रहेछ है। यहाँ पनि ढोका लाउनु भएको छ। यहाँ बन्ने क्रममै छ, यो लच्किसकेको छ। यो कमी कमजोरीहरूलाई पनि हैन समयमा नै सुधार्दै जानुपर्ने हुन्छ। र भोलिको दिनमा यो बनिसकेपछि भन्दा चाहिँ यस्तो छ, के कारणले हो है, यो कसले जिम्मा लिनु भएको छ उहाँहरूले चाहिँ यसलाई समयमा नै दह्रो बनाएर लैजानु होला है। हामीले त देखेको जानकारी दिने हो। बाटोको अवस्था अहिले यहाँबाट चाहिँ गाडी लैजाने ठाउँ जहाँसम्म हामीलाई लाग्छ। यहाँबाट पनि गाडीहरू नै जाने होला जहाँसम्म। अहिले चाहिँ बन्द छ। यहाँबाट अगाडि बढ्यौँ हामी। वाह है, कति राम्रो भएको छ। राम्रोलाई राम्रो भन्नुपर्छ होइन, बिग्रेकोलाई चाहिँ बिग्रेको छ है, सुधारमै भन्नुपर्छ। हेर भित्र चाहिँ हेलोजेन लाइट होइन, सँगै के के तयार भइसक्यो हेर्नु त। वाह, निकै ठुलो ठाउँ। अहिले चाहिँ काम गर्ने टिमको आराम गर्ने समय र भित्रको अवस्था चाहिँ यस्तो छ। धरान बस टर्मिनल ल हेर्नु त, यति ठुलो ठाउँ छ होइन। अब चाहिँ अहिले चाहिँ एकदमै भानुचोकमा साँघुरो होइन, जतासुकै राखिएको छ नि त। र अब यो तयार भइसकेपछि चाहिँ सबै यता आउनेछन् है। काम कसरी भइरहेको छ, कहाँ पुग्यो भनेर हामी यहाँ काम गर्ने टिमहरूले त जानकारी दिनुहुन्न होला। इन्जिनियर टिमहरूसँग भेट्यौँ भने अवश्य पनि उनीहरूसँग जोडिनेछौँ र जानकारी पनि दिनेछौँ भन्दै यो फुल रोप्ने कार्यक्रम पनि सुरु भइरहेको रहेछ होइन। र अहिले चाहिँ यस्तो छ भित्रको अवस्था, बाहिरको अवस्था देखाउँदै आएको छु। र एउटा नमुना बस पार्क तयार हुँदैछ धरानमा र सञ्चालनमा भने आएको छैन होइन। सञ्चालनमा आएपछि चाहिँ यहाँ चाहिँ हेर्नकै लागि भए पनि आउनुपर्ने हुन्छ, किनभने यहाँ भित्र चाहिँ होइन यहाँ बजार, सानो बजार जस्तो नै तयार हुने पनि योभन्दा अगाडि जानकारी दिनुभएको थियो इन्जिनियर टिम होइन, यहाँ काम गर्ने टिमले भने अहिले चाहिँ पुरै बन्द भएको कारणले गर्दा हामी अब माथि गएर देखाउन सक्दैनौँ होइन। र अहिले तयार पनि भइसक्यो होला जहाँसम्म लाग्छ। र यो यहाँ चाहिँ अब सानो बस पार्क भित्र नै बजार पनि रहनेछ भने अहिलेको यो डिजाइन देख्न सक्नुहुन्छ यो भित्रको। र बारबेरको काम पनि समग्रमा धेरै नै भइसकेको छ र योदेखि अगाडि बाटोको काम बाँकी छ होइन। यस्तो छ यो ठाउँ होइन। यो धरान बजारभन्दा निकै भित्र पनि छ नि त, त्यही भएर बस पार्कको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ। कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो तपाईँहरूको अमूल्य सुझाव पनि राखिदिनु होला होइन। यहाँ म त यहाँभित्र आउँदा कहाँ यो धरान भित्र पनि यस्तो छ र जस्तो फिल भइरहेको छ मलाई नै भने तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो होइन। र यो सँगै धरानमा धेरै नै कामहरू भइरहेछ एकैसाथ। धरान 16मा बहुभाषिक पाठशाला तयार हुँदैछ होइन। यो सँगै अब अन्य अन्य कामहरू पनि भइरहेको छ बाटोघाटोको भने अब सकिँदै गरेको काम चाहिँ धरान बस टर्मिनल यो अन्तिम चरणमै पुगेको जस्तो लाग्यो होइन। जहाँसम्म कामहरू हेर्दा यहाँको फिनिसिङ होइन, यो लाइटहरू राखिसक्नु भएको छ। समग्रमा धेरै काम सम्पन्न भइसकेको छ र एक राउन्ड त घुमाउनै पर्यो यहाँ आइसकेपछि। र फुलहरू पनि फुल्न थालिसकेको भनेपछि निकै समय भइसक्यो यो फुल रोप्नु भएको। गमला पनि नयाँ डिजाइनमा अन्य ठाउँ नदेखिएको गमला तयार भएको छ। एक राउन्ड लगाएर जानकारी दिँदैछु है। भिडियोको क्वालिटी चाहिँ त्यति राम्रो छैन होला, किनभने फोन चेन्ज गरेर आज चाहिँ मैले जानकारी दिइरहेको छु। सधैँ एउटै फोनबाट सम्भव पनि हुँदैन होइन, कहिले ब्याट्री सक्ने कहिले बिग्रने भएको कारणले गर्दा आज न्यू फोनबाट फुलहरूको अवस्था सरर एक राउन्ड नै लगाएर देखाउँ। निकै ठुलो भएको छ नमुना बस पार्क तयार भएको छ। यो चाहिँ भित्रको भाग, अगाडिको भाग अघि देखाउँदै नै आयौँ र कस्तो बन्यो र चाहिँ के के भए हुन्थ्यो तपाईँहरूको अमूल्य सुझाव पनि राखिदिनु होला। र अहिले काम गर्ने टिमहरूलाई चाहिँ हामीले डिस्टर्ब गरेनौँ, किनभने उहाँहरूको आराम गर्ने टाइम भएको कारणले गर्दा। ल हेर्नु त, यहाँ शौचालय पनि तयार भइसकेको छ। Halogen light.
Smart bus park project चाहिँ करिब करिब अन्तिम चरणमा मेजर कामहरू सकिसकेको स्थिति हो।
र फाइनल टेस्टिङ कमिसनिङको इलेक्ट्रिकल, सेनिटरी, फायर फाइटिङका र विद्युतीय उपकरणहरू टेस्टिङको फेजमा अहिले निर्माण व्यवसायी अनि हाम्रो इलेक्ट्रिकलको कन्सल्ट्यान्ट पनि हुनुहुन्छ, प्लस हाम्रो तर्फबाट पनि फाइनल टेस्टिङको प्रोसेसहरू अहिले भइरहेको छ र माइनर केही डिफेक्टहरू निर्माणको क्रममा देखिएका त्रुटिहरू सच्याउनको लागि, करेक्सनको लागि हामीले कन्ट्र्याक्टरलाई भनेको छौँ। र करिब करिब यो चाहिँ अपरेसनको फेजमा आउनुभन्दा अगाडि, ह्यान्डओभरको प्रोसेसमा आउनुभन्दा अगाडि को फाइनल चरणमा पुगेको छ।
जस्तो अहिले त्यहाँनिर जुन बनेको टर्मिनल भवनभित्र बनिसकेका के बनिसक्यो त्यो भित्र चाहिँ, भवनभित्र चाहिँ अहिले?
भित्र हाम्रो डिपिआरमा डिजाइनमा भए अनुरूपको जुन किसिमका रुमहरू थिए, संरचनाहरू थिए, डिजाइन अनुसारै वेटिङ रुम छ हाम्रो, अटो पार्किङ जोन छ, सेक्युरिटी रुम छ।
ए त्यो भित्रै?
हजुर, त्यो भित्र हाम्रो डिजाइन डिपिआरमा जे चिजहरू थिए त्यही अनुसारको माइनर मोडिफिकेसन बाहेक करिब करिब लगभग लगभग 90-95% चाहिँ हाम्रो जे डिजाइनमा थियो डिजाइन अनुरूपकै चिजहरू चाहिँ बनिसकेका छन् सर।
हजुर। अब यो सँगै अब बाहिर पनि एक प्रकारले त्यसलाई श्रृङ्गार्ने कामहरू पनि भएका रहेछन्। एउटा अलकत्रा लगाइसकेर एउटा पिच बनिसकेको छ होइन?
हजुर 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 हजुर
अन्त बिचमा जुन एउटा यस्तो खालको छड्के बस पार्किङ हो।
हजुर हजुर, पार्किङ बे हो त्यो चाहिँ।
हजुर
फ्रन्टमा टर्मिनल बिल्डिङको अगाडि चाहिँ ठुलो साइजको बसहरू रहन्छ त्यो दुईवटा बेमा चाहिँ, र बिचमा चाहिँ मिडियम साइजको भेहिकलहरूको चाहिँ बे छ।
हजुर,
र हजुर, पछाडि लास्टमा जुन टर्मिनल बिल्डिङको अन्तिम पल्लो साइडमा देख्नुहुन्छ त्यो पनि ठुलो भेहिकलको लागि चाहिँ रहेको छ।
यो छड्के छड्के बस्ने होइन?
3-4वटा ठाउँमा चाहिँ हाम्रो बेजहरू रहेको छ।
अब भनेपछि निर्माणको क्रमको अन्तिम चरणमा छ अहिले।
अन्तिम चरणमा छ र अहिले टेस्टिङ कमिसनिङको फेजमा रहेको छ।
हजुर,
अब बिस्तारै अब ह्यान्डओभरको प्रोसेसमा अब 1-1.5 महिनाभित्र चाहिँ हाम्रो ह्यान्डओभर।
यो आर्थिक वर्षभित्र हुने हो
हजुर हजुर, बाहिरको बस पार्कभन्दा बाहिर कोशी राजमार्गदेखि बस पार्क रोड्ने पिच पनि करिब करिब यही आर्थिक वर्षमा सक्ने भनेर चाहिँ प्लानिङ।
यो असारभन्दा अगाडि।
हजुर हजुर, त्यसरी प्लानिङ भएर काम भइरहेको छ। र प्यारलल्ली बाहिरको रोड पिच र बस पार्कको पनि सम्पूर्ण कामहरू चाहिँ सँगै सकेर अपरेसनमा ल्याउने भन्ने किसिमको चाहिँ सोचाइरहेको हो।
अब अलिकति चाहिँ कस्तो पनि हो भने त्यो जुन संरचना बनेको छ अत्यन्त राम्रो, हेर्दा त राम्रो छ, गुणस्तरीयताको कुरामा चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ? जस्तै त्यो एउटा वाल पक्कै ढल्यो, यो पनि अलिकति भनिदिनु पऱ्यो क्या तर है।
गुणस्तर, हजुर, गुणस्तरमा चाहिँ हामीले हरेक चिजहरू सुरुमै स्पेसिफाई गरेको हुन्छ कन्ट्र्याक्टले। अब त्यो चिजको सामग्री आयो कि आएन हामी टेस्ट गर्छौँ, भनेको सामग्रीकै गुणस्तर परीक्षण पहिल्यै गर्छौँ लगाउनुभन्दा अगाडि, मेटेरियल टेस्ट भन्छ। अब त्यो लगाइसकेपछि पनि त्यसले चाहिँ कतिको काम गरिरहेको छ। अब जस्तो सिमेन्ट मानौँ एउटा उदाहरण, पहिला सिमेन्ट आउनु अगाडि नै त्यो सिमेन्टको टेस्ट गरिन्छ, त्यस पछाडि सिमेन्ट लगाइसके पछाडि त्यो सिमेन्टको मजबुती क्युब बनाएर क्युब टेस्ट गरिन्छ कतिको काम गर्यो भनेर।
के हो? हजुर,
त्यसरी चाहिँ त्यो बाहेक हाम्रो पटक पटक विभिन्न लेभलमा अनुगमन पनि हुन्छ र हामी अब कन्सल्ट्यान्ट इलेक्ट्रिकलको पाटो हेर्ने परामर्शदाता पनि राखेको छौँ र यसरी विभिन्न लेभलमा चाहिँ अनुगमन हुँदै सुपरिवेक्षण हुँदै यसरी चाहिँ गुणस्तरको चाहिँ नियन्त्रण गरिएको छ। र अगाडिपट्टिको जुन सरले वालको कुरा गर्नुभयो त्यो चाहिँ हाम्रो बस पार्कको ठेक्का बाहेक अर्को छुट्टै ठेक्का, रोडहरू पिच गर्ने ठेक्का थियो।
अत्यन्त।
बस पार्कको लेभलभन्दा त्यो ड्रेनको लेभल चाहिँ अलिकति डाउन हुन आयो अहिले कन्स्ट्रक्सन गर्दाखेरि, र त्यो ड्रेनकै एजमा चाहिँ कर्बस्टोन परेको हुनाले कर्बस्टोनको पाटोहरू चाहिँ थोरै खसेको छ र हाम्रो ड्रेनको निर्माण व्यवसायीले यो 2-3 दिनभित्र चाहिँ प्लम वाल लगाएर त्यसलाई चाहिँ मजबुतीकरण गरिदिन्छु भन्नुभएको छ र सम्भवतः यो 3-4 दिनभित्रै त्यो पनि रिपेयर भइसक्छ होला।
अब अगाडि जुन अहिले बनिरहेको छ सडक, यो कति फिटको हुन्छ यो?
त्यो चाहिँ साइज, रोडको साइज अनुसार चौडाइ फरक छ।
हजुर
भ्रिकुटी मार्ग र बस पार्कको जुन ठाडो बाटो छ त्यो चाहिँ 12 मिटरको भनेको 40 फिटका रोडहरू रहेका छन् भने
हजुर,
तल्लो निलिमा मार्गको रोड चाहिँ 30 फिटको रहेको छ।
भनेपछि यो अब स्मार्ट बस पार्कमा प्रवेश गर्नका लागि चाहिँ जुन तल्लोपट्टि र माथिल्लोपट्टि दुईटा द्वार छन्, कताबाट इन्ट्री हुने अथवा त्यो पछि निर्धारण हुन्छ कि?
हजुर हजुर, त्यो चाहिँ पछि नै हाम्रो यातायात व्यवसायी, ट्राफिक तथा हाम्रो मेयर साहबहरूसँग समन्वय गरेर एउटा यो पोलिसी लेभलको डिसिजन चाहिँ उहाँहरूले गर्नुहुन्छ। र टेक्निकल्ली अलिकति राम्रो हेर्दाखेरि चाहिँ इन्ट्री तल्लो साइडबाट इन्ट्री गरेर माथिल्लो साइडबाट एक्जिट गर्दा अलिकति राम्रो जस्तो देखिन्छ। त्यही पनि यो कताबाट इन्ट्री गराउने कताबाट एक्जिट गराउने भन्ने कुरो चाहिँ अलिकति प्लानिङ लेभलको डिसिजन निर्णयपछि नै होला सर।
अब त्यो सँगै अर्को चाहिँ त्यो जुन कम्पाउन्ड भित्र नै दुईवटा केही घरहरू छन्, ती घरहरूको बारेमा चाहिँ के हुन्छ अब?
हजुर, त्यो चाहिँ माथिल्लो कर्नरमा देख्नु भएको चाहिँ एउटा सार्वजनिक शौचालय ओपन स्पेसमा।
त्यो बाहेक तल पब्लिक क्या, अरू जनताको अरू मान्छेको घरै छ कि तल्लोपट्टि होइन?
हजुर हजुर, त्यो चाहिँ हाम्रो निर्माण क्षेत्रभित्रै पर्ने घर हो।
त्यो चाहिँ विवादको कुरा भएको त्यसैबाट हो।
त्यो चाहिँ अहिले त्यसको मुद्दा उहाँहरूले चाहिँ मुद्दा दायर गरेर चाहिँ जिल्ला अदालत सुनसरीमा विचाराधीन अवस्थामा रहेको हिसाबले चाहिँ अब त्यति हामीले कन्स्ट्रक्ट गर्न नसकेको हो।
ए भनेपछि त्यो भएर पछि त्यो पनि बन्ने नै रहेछ होइन?
हजुर हजुर, त्यो अहिले चाहिँ स्टे अर्डर छ अदालतमा, त्यो हिसाबले चाहिँ आन्तरिक आदेश भएको कारणले चाहिँ त्यति भाग चाहिँ अहिले छोडेको छ।
अब स्मार्ट बस पार्क धरानको लागि भानुचोक साँगुरिँदै गर्दा त्यहाँ सर्यो भने अलिकति चाहिँ सहज होला बजार क्षेत्र भन्ने कुरा छ, पार्किङ अव्यवस्थित भइरहेको बेलामा।
हजुर,
अब त्यहाँनिर चाहिँ त्यो स्मार्ट बस पार्क चाहिँ पछि इन हुने ठाउँ चाहिँ तिनकुनेबाट हुन्छ या माथिल्लोबाट हुन्छ
इन्ट्री हुने अब टेक्निकल्ली हेर्दा त तल लाङ्गाली चोकबाट भने, किनभने लेफ्ट हाम्रो नेपालको भनेको लेफ्ट लेन हो चल्ने भेहिकलहरूको, तलबाट इन्ट्री गरेर माथि भृकुटी चोकबाट एक्जिट राख्दाखेरि बेस्ट हुन्छ।
नै राम्रो हो। हजुर
तर यो चाहिँ विभिन्न लेभलमा छलफल गरेर हाम्रो यातायात व्यवसायी ट्राफिक लगायत विभिन्न लेभलमा छलफल गरेर के गर्दा उपयुक्त हुन्छ, सोही बमोजिम गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
प्रकाशजी, अब त्यो टर्मिनल भवन सहितको अत्यन्त आधुनिक स्मार्ट बस पार्क सञ्चालन भइरहेको छ, यहाँको फेसिलिटीको बारेमा एकचोटि सम्झाइदिनुहोस् न, के के हुन्छन्?
हजुर
जस्तै योभन्दा अगाडि पनि तपाईँले जानकारी दिनुभएको थियो, एउटा आनन्दले बस्न पाइने, नुहाउनु पाइने।
हजुर, त्यसमा चाहिँ हाम्रो मेन टर्मिनल बिल्डिङ भन्ने बित्तिकै टर्मिनल एयरपोर्टको टर्मिनल भवनहरूकै थोर बहुत कन्सेप्टले चाहिँ डिजाइन भएको हो। र त्यसमा भित्र फेसिलिटीहरू पनि अब वेटिङ चेयरहरूदेखि लिएर टिकट काउन्टरहरू छुट्टै, अनि डिस्प्ले, हाम्रो डिस्प्ले टिभीहरू अगाडि चाहिँ मोनिटरहरू छ भनेको त्यसमा इन्फर्मेसनहरू कुन बसहरू कतिखेर आउने जाने, र त्यसमा सिसी क्यामेराहरूले हाम्रो मोनिटर हुन्छ, सेक्युरिटी बुथहरू छ मोनिटर गर्नलाई, मिनिमार्टहरू, सपिङ रुमहरू छ माथिल्लो फ्लोरमा, कफी सपहरू लगायत विभिन्न किसिमका संरचनाहरू रहेका छन् र त्यो किसिमको फेसिलिटीहरू चाहिँ बिस्तारै भित्रै चल्दै जान्छ।
हजुर हजुर हजुर। अब योसँग अहिले मैले देखेको चाहिँ पोलहरूमा सिसी क्यामेरा जडान भइसक्यो, बत्ती जडान भइसक्यो होइन?
हजुर हजुर, भइसकेको छ। हजुर
अब के चाहिँ बाँकी रह्यो अगाडिको बाटो एउटा
हजुर, बाहिरपट्टि अब एक्सटर्नलमा भनेको बाटो हो, भित्रपट्टिको त करिब करिब हाम्रो काम सम्पन्नै भएको हो सर। र माइनर त्यही मोडिफिकेसन, करेक्सन र केही बाँकी रहेका सानातिना चिजहरू मात्रै बाँकी हो।
भनेपछि यो असार मसान्तसम्ममा सञ्चालनमा आउने गरी तयारी भइरहेको छ।
हजुर हजुर, त्यसरी तयारी, त्यसरी टेक्निकल्ली चाहिँ हामीले त्यसरी चाहिँ आयोजनालाई सम्पन्न गर्ने हिसाबले तयारी चाहिँ त्यसरी गरेको छौँ।
अब एउटा यो बस पार्क, यो स्मार्ट बस पार्क चाहिँ एउटा कस्तो भने नेपालको पहिलो नमुना बस पार्क भनेर हामी दाबी गरिरहेको छौँ होइन?
हजुर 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 हजुर
र यहाँनिरको फेसिलिटीको कुरा यहाँले गर्नुभयो र यो बस पार्क सञ्चालन भएपछि चाहिँ धरानमा एक प्रकारको यो टर्मिनल भवनको निकै राम्रै चर्चा हुन्छ, गोलघर जस्तै।
हजुर हजुर हजुर, राम्रै, हजुर राम्रै पक्कै पनि हुन्छ भन्ने मलाई पनि लागेको छ।
प्रकाशजीले हेरिरहनु भएको छ होइन? हजुर,
किनभने अब टर्मिनल बिल्डिङ अलिकति हामीले एयरपोर्टको कन्सेप्टले पनि डिजाइन गरेर त्यसलाई अपरेसन पनि त्यही हिसाबले गर्ने हिसाबले चाहिँ गरेको छौँ तयारी, र पक्कै पनि केही हिसाबले चर्चा पाउँछ कि जस्तो लाग्छ।
चाहिँ एक राउन्ड लाएर हामी यता आइसकेका छौँ र यो बोर्ड पनि देखाउँ है। यो बोर्ड चाहिँ 81 3 महिना 30 भनेको छ नि त कम्प्लिट, तर थपेर 82 3 महिना 30मा चाहिँ कम्प्लिट गर्नुपर्ने भन्नुभएको छ यहाँ काम गर्ने टिमहरूसँग कुराकानी गर्दै। र यसको लागत चाहिँ 20 करोड 18 लाख होइन 46,013 131 रुपियाँ दशमलव होइन 70 पैसा रहेको छ। यहाँ मजाले देखिएको छैन है, मेटिएको छ, तर पनि केही छैन, काम राम्रो भयो भने भइहाल्यो होइन। र अहिले चाहिँ बाटोको काम गर्दै हुनुहुँदो रहेछ। अहिले काम गर्ने टिमहरू पनि आराम गरेर उठिसक्नु भएको छ।
यो तपाईँको यो लेभलमा पुर्नुपर्ने होला होइन?
अहिले चाहिँ बाटो बनाउँदै हुनुहुन्छ? ए ल, बाटोको काम अहिले भनेपछि अन्तिम चरणमा आइसक्यो। आजलाई चाहिँ यति नै।
जानकारी दिएँ र अन्तिम समय साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो थप कामबारे पनि जानकारी दिनलाई हामी आउने नै छौँ। धरान बस टर्मिनलको पछिल्लो अवस्था र कहिले काम सम्पन्न हुँदैछ भन्ने बारे जानकारी दियौँ र यो जानकारीसँगै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।